विशेषतः यो हाम्रो सुदूरपश्चिम र मध्यपश्चिमको निमित्त धार्मिक पर्यटकीय रूपमा अपूर्व ऐतिहासिक दिन रहेको छ। किनभने आजको दिनदेखि नै भगवतीको पूजा आजा अर्चना विभिन्नका चाडपर्वहरूको सुरुवात भएको हाम्रो परम्परा अनुसार मानिनेछ। यो आजको यो जुन हामी शैलेश्वरीबाट डोटी गौणाबाट जुन यो क्षेत्रको प्रतिनिधित्व गर्दै कुमाउँ गढवाल क्षेत्र नजिकदेखि यतातिर प्रतिनिधित्व हुँदै गर्दै श्री शैलेश्वरी र यो डोटी गौणाको पेटारो आज हामीले पठायौँ, बडी मालिका पूजायौँ। यस्तो किसिमको यो त्यस्तै गरेर मध्यपश्चिमको प्रतिनिधित्व गर्दै जुम्लाबाट पनि चन्दननाथ मन्दिरबाट आजकै दिन यसै समयमा अर्को त्यस क्षेत्रको प्रतिनिधित्व गर्दै एउटा टोली चन्दननाथबाट बडी मालिकाको लागि प्रस्थान गरेको छ। यो शैलेश्वरीको महात्म्य, बडी मालिकाको महात्म्य स्कन्द पुराणको मानस खण्डमा उल्लेख भएको छ र जसमा यो क्षेत्रकै जो स्वयं सतीदेवीको वामाङ्ग पतन भएको ठाउँ बडीमालिका र विशेषतः यो हाम्रो यो क्षेत्रमा यो नौवटा भगवती जसलाई ज्येष्ठ भगवतीको रूपमा शैलेश्वरीलाई लिइन्छ अनि शैलेश्वरी जेठी, त्यसपछि उग्रतारा, त्रिपुरा सुन्दरी, डिलासेनी, निङ्लासेनी, सुरमा देवी अनि वरदा देवी लगायत यी नौवटा भगवतीहरू छन् र यी भगवतीको प्रतिनिधित्व सबैले आफ्नो सबभन्दा कान्छी बहिनीको रूपमा हाम्रो किंवदन्ती अनुसार कान्छी बहिनीको रूपमा बडी मालिकालाई लिएको छ र आजदेखि उहाँको यो के अरे 15 दिनसम्म यो क्षेत्रका सबै देवी देवता, मठ मन्दिर, गाउँ समूह सबैको प्रतिनिधित्व र सबैको पूजा आजा अर्चना हुने गरेर सबैको फुल प्रसाद लिएर यहाँबाट एउटा अब माने शैलेश्वरीको मन्दिरको सौगात लिएर आज प्रस्थान भएको छ। यो पूजा आजाको चलन चन्दननाथ मन्दिरबाट र डोटीको शैलेश्वरी मन्दिरबाट यो प्राग ऐतिहासिक रूपमा यो निरन्तर अविच्छिन्न रूपमा पूजा आजा गर्ने चलन चलिआएको छ। अमरसिंह थापा नेतृत्वमा आइसकेपछि बडी मालिकाको उहाँले के गर्नुभयो भने बडी मालिकालाई भाकल गर्नुभयो, सङ्कल्प गर्नुभयो, यदि हामीले त्यो नालापानीको लडाइँ जितेर आयौँ भने हामी बडी मालिकाको स्थापना गर्नेछौँ भने अमरसिंह थापाले भाकल गर्नुभयो र अद्यापि काँडा मान्डुमा बडी मालिकाको रूपमा मालिकाको मन्दिर स्थापना गर्नुभएको थियो। गुठी आदिको व्यवस्था भएको छ। लगायत काँडा मान्डुमा बसेर त्यहाँबाट पूजा आजा अर्चना घिउ धुप बत्ती आदि समेत लगेर जाने गरिन्छ। जस्तै राजा दिलीप, तपाईँको रामचन्द्रका बुवा दशरथ, दशरथका बुवा अज, अजका बुवा रघु, रघुको बुवा दिलीप, दिलीपले स्थापनाको दिलीपेश्वर मन्दिर छ दिपाइलमा, त्यसको गुठी छ। त्यो गुठीबाट जुन खेत रोपाइँ हुन्छ त्यो रोपाइँबाट भुरुडी भनिन्छ, त्यो धानको भुरुडी भन्छ, त्यो समेत बडी मालिकालाई पठाउने दिलीपेश्वरको तर्फबाट पठाउने प्रचलन छ। त्यस्तै बैजनाथमा ज्येष्ठ 1 गते त्यहाँ खेत रोपिन्छ, भगवती मालिकाको खेत जाने त्यहाँ विशेष खेत छ। त्यो खेतबाट जेठ 1 गते रोपेको खेतबाट त्यहाँ भएको जुन चामलको सिरुवा लिएर पनि भगवती मालिकामा पूजा हुने चलन छ। त्यति मात्र होइन, त्यो असमको वरदादेवी भगवती तपाईँको यो के अरे भण्डारी गाउँमा बसेर त्यो भीमको त्यो राजा लाई पनि त्यो हँसाएर जानुपर्ने प्रचलन छ। यसरी विभिन्न अनि त्यहाँ माथि तपाईँको बाजुराको छतरा भन्ने माथिबाट एउटा लिङ्गो लिएर डोटीबाट त्यहाँ गइन्छ। उताबाट जुम्लाबाट सेनाले पनि लिङ्गो लिएर आउँछन्, छत्र र लिङ्गो लिएर आउँछन्। त्यहाँ त्रिवेणीमा त्यो दुवैको यो कसको पहिलो गर्ने भन्ने किसिमको दुवै सेनाको बिचमा, दुवै फौजको बिचमा हुने चल्छ। यस्तो यो प्राग ऐतिहासिक यो किसिमको हाम्रो यो अपूर्व किसिमको परम्परा छ।
बडी मालिका भगवती माता सलामी।
माथि पुग्छ, म गइहाल्नु।
महत्त्वको बारेमा पनि आजबाट चाहिँ जब मालिकाको चाहिँ पूजा अर्चना हुन्छ, त्यसपछि चाहिँ यो क्षेत्रमा पूजा सबै देवी देवताको चाहिँ पूजा अर्चना गर्ने बाटो खुल्छ। यहाँबाट यो सुरुवात हुन्छ। अनि सबभन्दा कान्छी बहिनी भन्छन् मालिकालाई। यसलाई पठाउने बेलामा चाहिँ शैलेश्वरीबाट जाने सबै बहिनी मिलेर शैलेश्वरीबाट एउटा बाजावालालाई पठाएको, एउटा ब्राह्मणलाई पठाएको, अनि चाहिँ यहाँ भोल्ला लस्करलाई पठाएको, अनि तिनीहरूले चाहिँ मालिका गएर अनि मालिका भन्ने ठाउँमा विराजमान गरेको भने मालिका देवी भन्ने चलन आएको हो। तत्कालीन गौडामा नेपाल सरकारबाट रकम आउँथ्यो। गणतन्त्र आएर त्यो रकमलाई कटाएर अहिले हामीले चाहिँ गाविस नगरपालिका शैलेश्वरीको क्षेत्र विकास समितिले बेर्ने गरेको छ। यो हामीलाई चाहिँ ठिक लागेन, यो धर्म लोभने काम हो। यस्तो काम चाहिँ नेपाल सरकारले चाहिँ तुरन्त अविलम्ब लागू गर्नुपर्छ। यहाँ पूजा अर्चनाको यो लागू गर्नुपर्छ। यो इतिहासलाई चाहिँ तोड्नु हुँदैन।
कि चाहिँ चन्दननाथबाट चाहिँ आजकै दिनमा चाहिँ त्यो यस्तै मिलिट्रीहरू आएर, त्यहाँका प्रहरीहरू आएर, सबै आएर चाहिँ धुमधामका साथ चाहिँ जसरी चाहिँ मन्दिरमा चाहिँ एउटा सामान पूजाहरू पठाइन्छ, त्यस्तै चाहिँ यहाँबाट पनि चाहिँ पठाउने परम्परा हो। त्यस बेला पहिले चाहिँ यो काम चाहिँ कसै डोटी गौणाले गर्थ्यो। जो चाहिँ अहिले चाहिँ आज चाहिँ हामीले चाहिँ शैलेश्वरीबाट चाहिँ र जिल्ला प्रशासन कार्यालय मिलेर चाहिँ जो यो पठाइयो, यो एउटा चाहिँ हाम्रो धर्मको र आस्थाको पुञ्ज हो। धर्मले के गर्छ भने मानिसमा सहिष्णुता, सद्भावना, प्रेम र यस्ता किसिमका बाट चाहिँ मानिसहरू बढाउँछ। हामीले चाहिँ सबै मिलेर चाहिँ आफ्नो धर्मलाई चाहिँ खण्डित गर्न दिनुहुन्न।